न्यायपालिकाको कार्यशैलीप्रति गम्भीर आपत्ति जनाउँदै संसदमै प्रश्न उठाउने यी पात्र हुन् राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाकी सांसद सोभिता गौतम। अधिवक्ता समेत रहेकी गौतमले प्रतिनिधि सभाको आइतबारको बैठकमा बोल्दै अदालतले कानुनी प्रक्रिया मिचेको आरोप लगाइन्। आफ्ना सभापति रवि लामिछाने विरुद्ध राजनीतिक प्रतिशोध साधिएको भन्दै आक्रामक रूपमा प्रस्तुत हुँदै आएकी उनले संसदबाटै अदालतले कार्यपालिका जस्तै प्रवृत्तिमा न्याय सम्पादन गर्न थालेकोमा मुलुकमा विधिको शासन कायम हुन नसक्ने टिप्पणी गरिन्। सूर्यदर्शन सहकारी बचत हिनामिना प्रकरण मुद्दामा लामिछाने पक्षलाई पेशी तोकिएको सूचना नै नदिई उच्च अदालत पोखराले बिहिबार एकतर्फी सुनवाई अघि बढाएको समाचारको सन्दर्भमा उनले न्याय सम्पादन हुनु अघि नै न्यायिक प्रक्रियाको हत्या भइरहेको बताइन्।
यी क्रियाकलापले त न्यायपालिकाले पनि कार्यपालिका प्रेरित प्रवृत्तिको अनुसरण गर्न थालेको हो कि भन्ने प्रश्नहरू पनि जन्मिन थालेको छ। यसरी एकपक्षीय रूपमा अगाडि बढाइएको न्यायिक प्रक्रियाको सार वस्तुमाथि नै प्रहार हो सभामुख महोदय। सुनवाई निष्पक्ष हुनुपर्छ, निष्पक्ष देखिने प्रयत्न गर्ने तर निष्पक्ष नहुने अवस्था अदालतले सिर्जना गर्नु हुँदैन सभामुख महोदय। यो भनेको लोकतन्त्रको रक्षक मानिने अदालत क्षयीकरणको बाटोमा जाँदै गरेको सङ्केत हो भन्ने महसुस गरेका छौँ सभामुख महोदय।
रवि लामिछानेको विषयलाई लिएर सोभिताले संसदमै प्रश्न उठाएको यो अधिवेशनमा तेस्रो पटक हो। संसदको यो अधिवेशनको शून्य समय होस् या विशेष, गौतमले देखाएको चासो नै रविको विषयमा हो। यसबाहेक रविको पक्षमा अदालतमै वकालत गर्नेदेखि वरिष्ठ अधिवक्ताहरूको संयोजन गर्ने काम समेत उनैले गरिन्। अर्थात् रवि अप्ठ्यारोमा परेकै बेला सुमना श्रेष्ठले धोका दिएको भन्ने आक्षेपका बीच उनैले मन्त्री समेत नपत्याएकी गौतम भने युद्ध स्तरमा लागि परेकी छिन्। यसैको उदाहरण गत बिहिबार संसदको बैठकको शून्य समयमा बोल्दै उनले लामिछानेमाथि राज्यले कृत्य जारीकर्ता खडा गरेर अभियोग लगाएको आरोप लगाएकी थिइन्। यसबारे सभामुख मार्फत सरकारको ध्यानाकर्षण गराएकी उनले पक्राउ पुर्जी बिना गरिएको पक्राउ, पूर्वाग्रहपूर्ण अनुसन्धान र बिना किटानी जारी नाम लेखेर अभियुक्त बनाउने कार्य यी सबै मानव अधिकार सम्बन्धी राष्ट्रिय अन्तर्राष्ट्रिय कानुनको गम्भीर उल्लङ्घन भएको बताएकी थिइन्।
राज्यले कृत्य जाहेरीको निर्माण गरी एकजना उदाउँदो राजनीतिक नेतृत्व विरुद्ध फौजदारी मुद्दा खडा गरेको कुरा गम्भीर चासोको रूपमा आएको छ सभामुख महोदय। पक्राउ पुर्जी बिना गरिएको पक्राउ, पूर्वाग्रहपूर्ण अनुसन्धान र बिना किटानी जाहेरी अभियुक्त बनाउने कार्य यी सबै मानव अधिकार सम्बन्धी राष्ट्रिय र अन्तर्राष्ट्रिय कानुनहरूको गम्भीर उल्लङ्घनहरू हुन्।
हुन त यो समयमा रविका पक्षमा माहौल बनाउने जिम्मेवारी डीपी अर्याल र डाक्टर स्वर्णिम वाग्लेको हो, तर न त उनीहरू चाहिए जति सक्रिय बन्न सकेका छन्, न त यसलाई मुद्दा नै बनाउन सकेका छन्। जबकि काङ्ग्रेसकै केही नेता र विपक्षीहरू समेत रवि विरुद्ध अन्याय भएको पक्षमा देखिँदा रविन्द्र मिश्र पक्राउपछि राजनीतिक प्रतिशोधको विषय अझ बहसमा छ। यसबाहेक मुद्दा दर्तामै चलखेल भएको विषय समेत बाहिर आउँदा यसलाई रासोपाले नै मुद्दा बनाउन सकेको छैन।
होइन, मुद्दा बनाउन नसकेका होइन, मुद्दालाई ठिक ढङ्गबाट उठाउन चाहिँ नसकेका कुरा हो, स्वीकार्नुपर्छ। हामी पनि रासोपाकै कितामा छौँ, हामीले निरन्तर रूपमा उठाएको अवस्था छ होइन। अब रासोपाको जिम्मेवार मान्छेहरू, सदनमा उभिएका मान्छेहरूले जुन ढङ्गबाट लिनु पर्थ्यो त्यो ढङ्गबाट उठाउन नसकेको कुरा चाहिँ म पनि स्वीकार गर्छु होइन।
लामिछाने सहकारी ठगी प्रकरणमा यति बेला रूपन्देही कारागारमा छन्, जहाँ उनी विरुद्ध जाहेरी दिएकाहरूले नै आफ्नो नाम किर्ता गरिएको बताउन थालेका छन् भने रवि थुन्दैमा सहकारी पीडितले न्याय नपाउने समेत प्रश्न हुँदै गएको छ, जसले सरकार समेत दबावमा रहँदा रासोपाले यो अवस्थालाई आफ्नो हितमा प्रयोग गर्ने अवसर समेत छ। तर सोभिताको एक्लो सक्रियताकै भरमा यसले निष्कर्ष दिने अवस्था नरहँदा अन्यको मौनता भने सन्देहपूर्ण देखिन्छ।